भटमास होला हैन?
भटमास गाइसहरू प्रायः भटमासहरू छ है गाउँमै। आज चाहिँ दसैँको हामी आज चाहिँ कुखुरा र भैँसी हेर्नु गएको छौँ। आज कुखुरा मात्रै ल्याउने, भोलि चाहिँ भैँसी। आज भैँसीको चाहिँ एडभान्स दिनु आँटेको गएर। भैँसी कत्रो ठुल्ठुलो है, कत्रो रहेको है। हामी चाहिँ आज गाउँमा हिँडिरहेको छौँ, भैँसी ल्याउनु हिँडेको है। दसैँको भैँसी प्रायः गाउँै गाउँ छ। अमेरिकाको गाउँ है यो चाहिँ, अमेरिकन गाइसहरू। यो चाहिँ मकैबारी है, अमेरिकाको मकैबारी बाक्लो फल्छ यहाँ चाहिँ पुरै। अब हिउँ आउने बेलामा के रोप्दैन, केही रोप्दैन। प्राय पर प्लेन पुरै उड्नु थालेको रहेछ नि त। अब यहाँ चाहिँ प्रायः प्लेन उडाउँछ। यो चाहिँ प्राइभेट प्लेन हो, एकदम दामी छ यहाँ, एकदम दामी भ्यूहरू छ यहाँ। आज चाहिँ प्रायः भैँसी ल्याउने ठाउँमा चाहिँ दामी ठाउँ छ आज चाहिँ। भैँसी कुखुरा, आज कुखुरा मात्रै ल्याउने हो, भोलि चाहिँ भैँसी ल्याउने हो। भैँसी चाहिँ आज गएर हेरिराख्ने हो, भोलि चाहिँ भैँसी लिएर आउने हो गाइसहरू।
ड्राइभरलाई
ड्राइभर पुरा यस्तो दिइराखेको छु।
आज कतिवटा कुखुरा ल्याउने?
आज 6वटा कुखुरा ल्याउनु भनेको, अनि भैँसी चाहिँ भोलि। आज चाहिँ भैँसी चाहिँ एडभान्समा दिइराख्ने, भैँसी छानिराख्नु आँटेको, ठुलो चाहिँ ल्याउनु आँटेको। अनि त्यो भएर आज चाहिँ बिहानै हिँडेको छौँ हामी भैँसी पाउने ठाउँमा। दसैँमा एकदम प्योर नेपालको भैँसी खानु पऱ्यो नि त, दसैँ मान्नु पऱ्यो। पुरै प्योर भैँसी लिएर चाहिँ पुरा गाउँमा गएर
भैँसी चाहिँ कहाँ लाने हो?
भैँसी टक्कै सिन्सिलेटी पुऱ्याउनु पर्ने छ पुरै। अब 2 महिनामा चाहिँ पुरै हिउँ आउँछ यहाँ चाहिँ। गाउँको घरहरू छ दामी दामी। कहाँ भैँसी लगाएर नि गाइसहरू एकदम हरियो मकै यहाँ पुरै ट्याप्पै रहेछ गाउँमा। गाईहरू यहाँ चाहिँ ट्याप्पै पालेको रहेछ गाउँमा। गाई चरिरहेछ यहाँ चाहिँ पुरा। गाईहरू राख्ने ठाउँमा त्यहाँ चाहिँ भेडा गाईहरू त्यहाँ हुन्छ। गाउँको घर है, गाउँको यो चाहिँ पुरै गाउँको घरहरू हो। फुल क्या दामी राखेको गाउँको दामी भ्यूहरू छ आज चाहिँ। घाम चाहिँ हल्का लागेको छ, बेला बेला धुम्म हुन्छ, फेरि फेरि लाग्छ, फेरि धुम्म गर्दैन। दामी छ गाउँ आज। हामी चाहिँ गाउँमा आएसँगै कुखुरा भैँसी चाहिँ अब भोलि मात्रै ल्याउने, आज चाहिँ हेरिराख्ने हो। ठुलो चाहिँ एउटा मजाले छानिराख्ने हो। कुखुरा चाहिँ आजै ल्याउने हो। दामी छ है गाउँहरू। गर्नु लागेको छु मैले, म चाहिँ गाडी कुदाइरहेको छु। यो घोडा पनि रहेछ यहाँ चाहिँ, बेसी जस्तो घोडामा हिँड्छ मान्छे।
यस्तो छ बाटो चाहिँ अगाडिको।
घोडा बाटो त एकदम दामी छ नि, दामी भ्यू छ गाइसहरू। पर चाहिँ एकदम दामी छ गाइसहरू। आज चाहिँ हामी गाउँमा प्राय भैँसी कुखुरा खसी। दसैँको कुखुरा चाहिँ टन्न रह्यो, दसैँको कुखुरा चाहिँ टन्न, पुरा कुखुरा टन्न, पुरै दसैँको भैँसी चाहिँ टन्न आएको रहेछ है। सबैभन्दा ठुलो चाहिँ लानुपर्ने छ गाइसहरू आज चाहिँ। कुखुराहरू पर हाँस साह्रो जस्तो भयो पुरा कालिसहरू गाइसहरू,
कति छोरो पो भएको हुन्छ?
कालिस हो गाइसहरू, कालिस।
परेको ठुलो चाहिँ 3000मा हामी किने सिङ उयो भएको एकदम महँगो छ है। अहिले चाहिँ भैँसीहरू चाहिँ प्रायः 3000 4000 भन्छ हौ, 5000सम्म गरे। पर चाहिँ कुखुरा बनाउनु हो त्यहाँ, कुखुरा बनाउनु हो होला। गाइसहरू हामी चाहिँ अब कुखुरा बनाएर हिँडिरहेको छौँ। अब भैँसी चाहिँ भोलि, भैँसी त महँगो रहेछ दसैँले गरेर 3500 लाग्यो। कुखुरा मात्रै ल्याएको, तर भैँसी चाहिँ भोलि ल्याउँछु भनेर एडभान्स दिएर आएको। महँगो रहेछ भैँसी त, अब 3500 अरे, महँगो, धेरै महँगो रहेछ। र पनि अब दसैँको लागि भए पनि ल्याउनु पर्ने हुन्छ भोलि। आज कुखुरा मात्रै ल्यायो, कुखुरा चाहिँ घरमै फोर्ने भनेर डिक्कीमा डल्लै बोकेर आएको छु आज चाहिँ। अब भरे फेरि काममा पनि जानुपर्छ, त्यो भएर छिट्टो गाइसहरू हिँडेको हामी चाहिँ घर। अब यहाँदेखि चाहिँ हाम्रो घर चाहिँ 1 घन्टा 15 मिनट कति छ, 12 मिनट रहेछ अब पुग्नु चाहिँ।
12।
त्यो भएर हतार जाँदैछौँ। अनि फेरि भोलि राति नै आएर भैँसी पनि ल्याउनु आउनु छ।
अनि काममा जानु पऱ्यो नि त, ढिलो हुन्छ।
भैँसी चाहिँ एकदम महँगो रहेछ। भैँसी चाहिँ नेपालदेखि यहाँ झिकाएको जस्तो छ, एकदम महँगो। पहिले 600-700मा पाउने, अहिले 800 900, एकदम महँगो। खसीहरू पनि महँगो रहेछ है। अनि दसैँले गरेर जम्मै कुरो सुँगुर पुरा 500 400 350, एकदम भेडा 600, एकदम महँगो महँगो दसैँले गरेर यहाँको मान्छेलाई थाहा भएछ क्या, सब नेपालीले लान्छ भनेर चाहिँ। पर घोडा पनि आउँदैछ, यहाँको मान्छेहरू चाहिँ यस्तो घोडामा हिँड्छ। अहिले दामी दामी भ्यूहरू छ। यो चाहिँ भटमास रहेछ, सुकेको सुकेको जति सब भटमास, मकै।
यो छेउको त भटमास हो, सुकेको। ऊ पर पर।
In half a mile, turn left onto Ohio.
दामी घर बनायो, घर होइन यो त के हो, गाडी के हो नि, ट्र्याक्टरहरू राख्ने होला। अनि आफ्नो फुलहरू यो सत्तर फुल। गाउँको बाटो चाहिँ एकदम दामी छ गाइसहरू है। अब हामी चाहिँ घर हिँडेको कुखुरा बोकेर, भैँसी चाहिँ अब भोलि बोकिन्छ। यो पनि दामी रहेछ न, मिठा भर्खर हरियो छ। कुनै कुनै ठाउँमा चाहिँ अलिक अरू रोपेको होला, त्यसमा चाहिँ अलिक पाएको रहेछ, यता त हरियो छ पुरै। भटमासहरू पनि गाई बस्तीको घाँस यसरी पोको पार्छ हिउँले गरेर, पछि हिउँमा दिनुलाई। यो घर गाइसहरू मकै बारी आयो, दामी भ्यू छ गाइसहरू। घर पनि दामी रहेछ, दामी छ दामी।
हाइवेमा पस्यौँ होइन।
हाइवे पसिसकेको छौँ गाउँदेखि नै हामी चाहिँ। अब गाइसहरू कुखुरा चाहिँ पुरा पुगेछ है पुरै। भोलि भैँसी ल्याउनु पर्ने छ है, प्लास्टिक ओछ्याएर। सोमराले चारवटा अन्डा पनि लिएर आएछ।
अन्डा
हामी चाहिँ घर आइपुग्यो गाइसहरू। त्यो अब अन्डा फुटाउँछ, कुदेर जान्छ नि, पुरा पुगेछ। पिरो म्यागीमा चाहिँ भुट्ने। हामी चाहिँ घर आइसक्यौँ। हामी चाहिँ बिहानै गएको थियौँ यहाँदेखि 5 बजीतिर हिँडेको, अनि घर हामी आइसकेको छौँ गाइसहरू। कुखुरा लिएर आएको छौँ, कुखुरा कुखुरा दसैँको कुखुरा, दसैँको कुखुरा चाहिँ लिएर आइसकेको छौँ है।